नमस्कार, शेयर बजार अलर्ट युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आज कार्तिक महिनाको 14 गते शुक्रबार अक्टोबर 31 तारिक। आज कारोबार थिएन। हिजोको भिडियोमा हजुरहरूको कमेन्टलाई पनि मैले लिएको थिएन, त्यही कारणले गर्दा अब हिजोको जुन कमेन्ट छ त्यो कमेन्टलाई चाहिँ आज एउटा भिडियो बनाऊँ, यसले चाहिँ हजुरहरूलाई आगामी सन्डेको लागि केही स्ट्राटेजी बनाउन सहयोग होला भन्ने उद्देश्यले चाहिँ तपाईँको प्रश्न मेरो उत्तर सेगमेन्ट अन्तर्गतको यो भिडियो लिएर आएको छु। लागौँ हजुरहरूको कमेन्टतर्फ नै। शङ्कर नेउपाने सरले एचडिएलको एनालाइसिस प्लिज भन्नुभएको छ। एचडिएल अब यो फन्डामेन्टली पनि राम्रो स्टक, धेरै घटेर बढ्न बाँकी भएको स्टक हो, राम्रो बोनस दिएको छ, 25% बोनस है। अब पहिलादेखि नै मैले चाहिँ अब यो स्टक बोनस खाँदा हुन्छ, राम्रो बोनस दिने क्यापासिटी छ भनिरहेको स्टक हो। यतातिर अब यसको क्यापासिटी 31 को थियो होइन, अब 25 दिएको छ, राम्रै छ। 135 को नेटवर्थ अनि ग्रोथ रेट हेर्दा पनि राम्रो 161ले वृद्धि देखिन्छ होइन। यो सबै अवस्था हेर्दाखेरि चाहिँ यो कम्पनी राम्रो देखिन्थ्यो र अब अहिले पनि ठिकै छ। एउटा करेक्सन पछि सानोतिनो स्विङ आएको छ, लगभग 1350 नियर आउँछ भने अहिले नयाँ बाई गर्न पनि सकिन्छ, हुनेले होल्ड गर्नुभयो हुन्छ। अब 4-5 दिन बाँकी छ होला सायद यसको बुक क्लोज हुन है। एचडिएलको हेरिहालौँ एकपटक। यसको चाहिँ 25/11 छ है, अब 5-6 दिन बाँकी छ। यो स्टकमा चाहिँ बोनस खाँदा हुन्छ भन्ने मेरो सल्लाह छ, किनभने योभन्दा अगाडिको स्विङमा पनि लगभग 1550 माथि पुगेको थियो, त्यसपछि करेक्सन अनि गएर अलिकति सानोतिनो स्विङ आउने क्रम चाहिँ छ। लगभग यहाँबाट माथि गयो भने एउटा डब्लु प्याटर्न भ्यालिड गर्छ जस्तो देखिन्छ, यहाँनिर डब्लु प्याटर्न जस्तो देखिएको छ, ठ्याक्कै नमिले पनि अन्दाजी। अनि फेरि पनि यो एरिया टच गर्न सक्छ। किता पनि त्यस्तो धेरै ठुलो हाई क्याप पनि छैन, 1 करोड 29 लाख किता छ होइन, फन्डामेन्टली पनि राम्रो। त्यो कारणले गर्दा यो स्टक चाहिँ अहिले यति बेला अगाडि लिएर बोनस खान पनि सकिन्छ र अब पछि पनि क्यापिटल गेन हुने सम्भावना पनि छ। 1350 नियर र न्यू बाई पनि गर्न सकिन्छ, हुनेले होल्ड गरेर बोनस खानु भए हुन्छ भन्ने चाहिँ मेरो सल्लाह है यसमा। अब डिसिजन आफ्नो गर्नुहोला। जगदीश सरले एमएचएलले कति पर्सेन्ट बोनस दिन्छ होला भनिदिनु न भन्नुभएको छ। एमएचएल यो चाहिँ केही नयाँ कम्पनी हो होइन, एमएचएल मन्दाकिनी हाइड्रो पावर। अब यसको चाहिँ नेटवर्थ राम्रो छ, 107 को, इपिएस डिपिएस 6 को छ। अब यसले 6 भित्र रहेर दिन पाउने हो होइन, 4-5 कति दिन्छ त्यो चाहिँ कम्पनीको कुरा भयो। 80-81मा हेर्ने हो भने यसले चाहिँ 5% बोनस सेयर दिएको थियो अब गत वर्षको मुनाफा अघिल्लो वर्ष भने। अब 81-82मा चाहिँ यसले दिन सक्ने क्यापासिटी पनि यही 4-5 भित्र रहेर हुन्छ होइन। अब कति दिन्छ हेरौँ, त्यो कम्पनीको अब पोलिसीमा हुने अथवा कम्पनीले डिसिजन गर्ने कुरा भयो होइन। लो क्यापमा पनि हो, 64,68,000 किता। अब 2025 7/31मा प्रमोटर अनलक भएको छ भर्खर भर्खरै, त्यति प्रमोटरको सप्लाई पनि आएको छैन। एउटा स्विङ फेरि पनि जान सक्ने सम्भावना देखिन्छ लो क्यापको हिसाबले र 100+ नेटवर्थ पनि छ, राम्रै कम्पनी हो यो चाहिँ। अब बोनस भनेको चाहिँ त्यही नै हो, 6 भित्र रहेर 4-5 कति दिन्छ, अब त्यो चाहिँ पछि अब अनाउन्स गरेपछि नै थाहा हुन्छ। क्यापासिटी चाहिँ त्यति देखिन्छ है सर। दीपक सरले चाहिँ एएचपिसीको सेल टार्गेट कति होला म्याम भन्नुभएको छ। एएचपिसी बढ्न बाँकी नै छ। तत्काल हेर्दाखेरि चाहिँ यसको टार्गेट भनेको नजिकको यो 300मै देखिन्छ होइन। अब 300देखि 320को एरिया चाहिँ यसको चाहिँ स्ट्रङ रेजिस्टेन्सको लेभल छ अथवा लामो समयदेखि साइडवेज भएको एरिया छ। यदि 320लाई ब्रेकआउट दियो भने अलिकति माथि जाला होइन, होइन भने अब यो एरियाको बिचमा चाहिँ अझै कति समय साइडवेज खेल्छ त्यो भन्न सकिने अवस्था छैन। तर मलाई लाग्छ यो स्टक अहिले तत्काल यति सस्तोमा बेच्नुभन्दा पनि अलिकति long term, mid term, long टर्मको लागि राख्नुभयो भने यो राम्रै हुन्छ जस्तो लाग्छ है मलाई। 3 करोड 85 लाख किता छ र फन्डामेन्टल पनि राम्रो छ, 112को नेटवर्थ, इपिएस डिपिएस 11को छ। यसले चाहिँ 8% बोनस पनि दिएको छ होइन यसपालि। 81-82को मुनाफाबाट 8% बोनस सेयर घोषणा गरिसकेको छ र यसको चाहिँ बुक क्लोज हुन बाँकी नै छ। अब लगभग 270देखि 80को एरिया भनेको बाई जोन नै देखिन्छ। यो एरियातिर बाई गरेर मिड टर्म लङ टर्मको लागि पनि राख्न सकिन्छ, बोनस खान पनि सकिन्छ होइन। अलि पछिसम्मको लागि राख्ने हो भने पछि क्यापिटल गेन पनि हुन सक्ने सस्तो स्टक छ, किता पनि धेरै आउँछ होइन। अब कुन स्टक किनौँ, अब केमा लगानी गरौँ भनेर कन्फ्युज हुनुभएको लगानीकर्ताहरूले चाहिँ सस्तो स्टकमा राम्रो स्टक छ, यो स्टक लिएर केही मिड टर्मसम्मको लागि राख्न सकिने स्टक चाहिँ देख्छु मैले। तर तत्कालको लागि हजुरले बेच्न खोज्दै हुनुहुन्छ भने लगभग 300देखि 320को एरिया चाहिँ रेजिस्टेन्सको एरिया छ, अब त्यो एरिया चाहिँ टार्गेट राख्न सकिन्छ है त। महर्जन हरि सर, एनआइएलको अवस्था के हो भन्नुभएको छ।
यो नन लाइफको अवस्था त अब हामी सबैले बुझेकै छौँ होइन। अहिलेको जुन इन्सुरेन्स बिमा भुक्तानी दिनुपर्ने जुन दायित्व छ त्यो कारणले गर्दा चाहिँ नन लाइफ इन्सुरेन्सहरूमा एकदमै सेन्टिमेन्ट नेगेटिभ बनेको थियो। अब चाहिँ त्यो सेन्टिमेन्ट अलिकति सामान्य बन्दै गइरहेको छ। अब धेरै नघट्ला भन्ने रेन्जमा चाहिँ पुगेको छ, त्यो अवस्थामा चाहिँ पुगेको छ होइन। अब बिस्तारै नन लाइफहरू पनि फर्किने क्रममा चाहिँ छन्। एनआइएल राम्रो कम्पनी थियो, पहिला पनि 1200-1400सम्म पुगेको स्टक हो होइन। अहिले घटेर जम्मा अब 589को रेटमा छ। यसको बटम लगभग 560सम्म झरेर फेरि एउटा केही स्विङ लिन्छ कि जस्तो चाहिँ गरेको छ। स्ट्रङ बाई सिग्नल छैन, तर किता थप गर्ने एरियामा चाहिँ देखिन्छ। रिपोर्ट हेर्ने हो भने यसको राम्रो छ, इपिएस 21को होइन। अब नेटवर्थ पनि 245, एकदमै राम्रो कम्पनी हो। ग्रोथ रेट त अलिकति घटेको छ, तैपनि कम्पनी राम्रै हो। गत वर्षहरूमा पनि राम्रै बोनस दिएको कम्पनी हो होइन। अब गत वर्ष त जम्मा 7% दिएको रहेछ। जस क्यापासिटी भएको कम्पनी। अब अहिलेको जुन अवस्था छ यो इन्सुरेन्स भुक्तानी गर्नुपर्ने भावनाले चाहिँ अब कम्पनीहरूले के गर्छन् भन्ने कुरा चाहिँ अहिले यतिकै भन्न सकिने अवस्था छैन। गत वर्षको रिपोर्ट अथवा मुनाफाबाट दिने हो त्यो क्यापासिटी छ, तर अब यतातिर जुन अहिलेको पेमेन्ट छ त्यो पेमेन्टको कारणले गर्दाखेरि अब अलिकति रिजर्भमा पैसाहरू कम हुने होइन, त्यो भुक्तान दिनुपर्ने भावनाले चाहिँ अब कम दिन पनि सक्छन् अथवा नदिन पनि सक्छन् होइन। त्यो चाहिँ अहिले तत्काल भन्न सकिने अवस्था छैन, तर लगभग नन लाइफमा पनि बटम लागिसकेको छ, बिस्तारै किता थप गर्न सकिन्छ। छ भने अब होल्ड नै गर्नु भन्छु मैले, यत्रो घटेर यति तल चाहिँ बेच्ने होइन। अब चाहिँ लगभग एभरेज गरेर राख्ने अथवा जे छ एज it is राख्न दिने। अब अलिकति राम्रो मुभ आउन लागेपछि पछि एभरेज गर्दा पनि हुन्छ। अहिले चाहिँ प्यानिक हुनुभन्दा पनि अब यी स्टकहरूमा चाहिँ वेट एन्ड सीको अवस्थामा बस्दा बेटर हुन्छ जस्तो लाग्छ है मलाई एनआइएलको। अब एउटा सेन्टिमेन्ट पोजिटिभ भयो भने फेरि यिनी स्टकहरू बढ्न चाहिँ बेर लाग्दैनन्। लगभग मलाई लाग्छ अलि पछिसम्म फेरि पनि यो 700को एरिया चाहिँ यसले टच गर्न सक्छ। बलराज सरले आफ्नो ज्ञान अरूलाई बाँड्नु पनि ठुलो धर्म हो जुन तपाईँले गर्नुभएको छ, fan of you, please take care of your health भन्नुभएको छ। Thank you so much sir. लगभग हेल्थ ठिक छ भन्दैछु, तर बिचबिचमा अलिकति अझै पनि त्यो खोकी लाग्ने क्रम चाहिँ जारी नै छ भनौँ, अझ निको भएको छैन। धेरै धेरै धन्यवाद हजुरलाई। हजुर मेरो नियमित कमेन्ट गर्ने मेरो भनौँ न एउटा फ्यामिलीभित्रको हुनुहुन्छ, एकदमै खुसी लाग्छ हजुरलाई, हृदयदेखि नै सम्मान छ। हरि बलामी सर, सिवाइसिएल 1330को डब्लुसिसी के गर्ने होला, एचडिएल थप्ने विचारमा छु, कस्तो होला भन्नुभएको छ। एचडिएल मैले अगाडि भनिसकेँ, थपेर बोनस खानु भए पनि हुन्छ है। अब होइन भने बोनस अब अहिले पुरानो छ भने जे छ त्यसलाई बोनस खाने र अब चाहिँ बोनस पछि प्राइस एडजस्टमेन्टमा बाँकी थप्दा पनि हुन्छ, कममा थपेर होइन, डब्लुसिसी पनि घटाउन सक्नुहुन्छ। क्यापिटल गेन पनि हुने सम्भावना देख्छु मैले, अब बोनस खाँदा पनि हुन्छ। एचडिएल दुवैतिरबाट अब एडजस्टमेन्ट पछि लिन पनि सक्नुहुन्छ र एडजस्टमेन्ट अगाडि लिएर बोनस खान पनि सक्नुहुन्छ। हजुरको डिसिजन गर्नु होला। सिवाइसिएल हेरौँ। सिवाइसिएलको अवस्था 1600, हजुरको त धेरै तल 1330को डब्लुसिसी, अब बल्ल एउटा मुभ लिँदैछ, अहिले त वेट गर्नु न है। अब यो लो क्यापमा पनि हो, फन्डामेन्टल पनि एकदमै राम्रो छ, 25% बोनस दिने क्यापासिटी देखिन्छ, अलिकति माथिसम्म जाला है, लगभग 1700को एरियासम्म चाहिँ अझै 100 माथि जान सक्छ। अब यति बेलासम्म वेट गर्नु, त्यसपछिको मुभ हेरेर लगभग 1700देखि 1750सम्मको एरियामा अलिकति सेलिङ आयो भने त्यो एरियामा चाहिँ सर्ट टर्मको लागि निस्किनु भए पनि हुन्छ। विशाल भण्डारी सर, सरी, अब एमएमकेजिएल र सिकेएचएल नै होला है म्याम बेस्ट भन्नुभएको छ। विशाल सरले एमएमकेजिएल सधैँ भनिरहनु भएको हो होइन, पहिलादेखि नै मैले सम्झिरहेको छु। अब बिचमा अलिकति घट्यो होइन, अब फेरि पनि अब मुभमेन्ट लिएला। एमएमकेजिएल लो क्याप पनि हो, जम्मा 15 लाख के त 2026 10-20मा प्रमोटर अनलक हुँदैछ, तर फन्डामेन्टल त्यस्तो राम्रो छैन, यसै पनि ओभर भ्यालुड छ होइन। अब पी रेसियो माइनसमा छ, अनि गरी इपिएस डिपिएस माइनसमा छ, 100 बिलो नेटवर्थ छ। त्यस्तो राम्रो एकदमै भन्न त मिल्दैन, तर लो क्यापको हिसाबले चाहिँ अब मुभ आउन सक्छ, तर अलरेडी माथिल्लो रेन्जमा चाहिँ छ है। अब यतिको रेन्जको स्टकहरू चाहिँ 600 भन्दा बिलो नै पनि छन् कतिपय स्टकहरू। अब यसको पनि पालो नआउला भन्ने कुरा त होइन, लगभग 600सम्ममा चाहिँ अब रिस्क लिन चाहनुहुन्छ भने कसैले 580देखि 600सम्म चाहिँ रिस्क लिन सकिन्छ, तर अहिले तत्काल चाहिँ स्ट्रङ मुभमेन्ट देखिएको छैन। आउन चाहिँ अब एउटा सानोतिनो स्विङ आउला होइन, 680 700सम्मको स्विङ चाहिँ आउन सक्छ, तर अहिले तत्काल स्ट्रङ सिग्नल बाई सिग्नल आइसकेको अवस्था चाहिँ छैन है यति बेला एमएमकेजिएलमा। अर्को सिकेएचएल पनि भन्नुभएको छ। सिकेएचएल यो पनि झनै लो क्याप होइन, अब प्रमोटर अनलक हुने डेट पनि अलिकति परै छ, तर अलिकति स्ट्रङ चाहिँ एमएमकेजिएल भन्दा सिकेएचएल अझै स्ट्रङ देखिन्छ होइन, थोरै। 91को नेटवर्क छ, यसको पनि इपिएस माइनसमा छ, यसको पनि पी माइनसमा छ। अब नयाँ कम्पनी हो, हाइड्रो पावरहरू नयाँ कम्पनी अब सुरुवातमा माइनसमै हुन्छन् होइन, अब बिस्तारै यिनीहरूले मुनाफा गर्दै जाने हो, जब उत्पादन सुरु हुन्छ त्यसपछि मात्र नै यिनीहरूको राम्रो मुनाफा हुन्छ। अब अहिले तत्कालको लागि चाहिँ अलिकति सेन्टिमेन्ट बनेको चाहिँ सिकेएचएलको राम्रै सेन्टिमेन्ट छ, तर यिनी स्टकहरू यसै पनि ओभर भ्यालुड छन् होइन। अब 600 एउटा हाइड्रोलाई हाल्ने कि नहाल्ने, 100 बिलो नेटवर्क भएको स्टक भन्ने कुरा हो। रिस्क हाई छ, अब हाई रिस्क लिन चाहनेले चाहिँ लगभग 580 नियर चाहिँ बाई गर्न सकिन्छ। अब यसको नि त्यही नै हो, अब टार्गेट भनेको लगभग 650सम्मको राख्न सकियो फर्स्ट टार्गेट, अहिले 600मा छ, 580 नियर बाई गर्न सकिन्छ, लगभग 650देखि 670सम्मको टार्गेट राखेर गर्न सकिन्छ। जगत सरले चाहिँ निफ्रा 300 पुग्यो भने सेल गरौँ भनेको 270बाट डाउन भयो आज भन्नुभएको छ। फेरि पनि जान्छ सर, अहिले नातिनु न, 315-20सम्मको टार्गेट चाहिँ हिट गर्न सक्छ। अब फर्स्ट टार्गेट त 300 नै हो, अब यो 300 माथि गयो भने 320सम्मको टार्गेट चाहिँ हिट गर्न सक्छ। धेरै घटिसकेको छैन, अब 274मा छ, सेन्टिमेन्ट केही पोजिटिभ बन्न लाग्यो जस्तो छ, जाला 300सम्म वेट गर्नु। यो त सस्तो कम्पनी क्वान्टिटीमा होला, धेरै प्यानिक हुनु पनि पर्दैन, घट्दाखेरि पनि त्यो 2-4 रुपियाँ घट्ने हो, बढ्दाखेरि बिस्तारै बढ्छ। त्यसो धेरै घटेर अब प्यानिक चाहिँ हुनु पर्दैन यसमा जस्तो लाग्छ मलाई। वेट गर्नु, 300 पुग्छ। सुरेश सरले नमस्ते म्याम, जिएचएल सेल टार्गेट कति होला भन्नुभएको छ। जिएचएल अब बल्ल लिने रेन्जमा छ कि क्यारे होइन सर? हो, लिने रेन्जमा आएको छ 200, अब 210 भनेको अब यो 205 6को एरिया भनौँ न, 210 बिलो चाहिँ बाई गर्ने एरिया चाहिँ हो। अब यसको फर्स्ट टार्गेट भनेको एउटा 230को देखिन्छ, त्यसपछिको टार्गेट भनेको लगभग 260, 260देखि 280सम्मको टार्गेट चाहिँ हिट गर्न सक्छ यसले। लो क्याप पनि हो, 1 करोड 65 लाख किता छ र फन्डामेन्टल्ली पनि अब ठिकै छ, 100 नियरको नेटवर्थ होइन। अब इपिएस डिपिएस त माइनसमै छ, अरू क्यापासिटी छैन, तर सस्तोमा केही लो क्याप कम्पनी 100 नियर नेटवर्थ भएको कम्पनी हो। यसले फेरि पनि मुभ लिन सक्छ। अहिले चाहिँ राम्रै छ, बाई गर्न पनि सकिन्छ यो स्टक। 200 नियर चाहिँ यसलाई बाई गर्दा हुन्छ। स्ट्रङली अब लगभग 50 नियर आरएसआई पुगिसकेको छ। सेन्टिमेन्ट केही पोजिटिभ बन्छ कि जस्तो देखिन्छ। भोल्युम त स्ट्रङ छैन होइन, तैपनि सस्तो मध्येबाट हाइड्रोमा कुन लिगौँ भन्ने छ भने एउटा यो स्टक पनि केही लो क्यापमा बेला बेला स्विङ आउने गरेको स्टक पनि हो। केही सानोतिनो स्विङको लागि यो स्टक पनि बेटर छ जस्तो लाग्छ मलाई। सेल टार्गेट मैले भनिहालेँ है त, लगभग त्यही नै हो यसको। अब सेल टार्गेट चाहिँ हजुरले अब तत्कालको लागि हेर्नुहुन्छ भने यही 230तिरैबाट कस्तो सेन्टिमेन्ट बन्छ एउटा यो हेर्न सक्नुहुन्छ। त्यसपछि चाहिँ लगभग 260 270सम्मको एरिया, 280सम्मको एरिया चाहिँ हजुरले टार्गेट राख्न सक्नुहुन्छ। छविलाल सरले म्याम कुनै पनि स्टकको डेट 17को बाई छ, 18 बुक क्लोज, 20 गते सेल गरेँ भने म त्यो स्टकको डिभिडेन्ड र राइट सेयरको भागीदार हुन्छु कि नै खुलस्त पारिदिनु न भन्नुभएको छ। पाउनुहुन्छ सर है। बुक क्लोज डेटमा त्यो दिन कारोबार हुँदैन, त्यो दिनभन्दा अघिल्लो दिनसम्म यदि कुनै पनि सेयर किनिएको छ भने त्यसले दिने राइट सेयर अथवा बोनस सेयर चाहिँ हामीले प्राप्त गर्न सकिन्छ। अब 18 गते बुक क्लोज भयो, 19 गते त प्राइस एडजस्टमेन्ट भएर आइसकेको हुन्छ नि त होइन, हजुरले 20 गते सेल गर्नुभयो भने त्यो चाहिँ हामी प्राप्त गर्न सक्छौँ। प्राइस एडजस्टमेन्ट भइसकेपछि हजुरले सेल गर्नुभएको छ भने त्यसको लागि चाहिँ राइट अथवा बोनस सेयर चाहिँ हजुरले प्राप्त गर्न सक्नुहुन्छ है। शेरबहादुर सर, युएचडब्लुए र सिएचएल कतिसम्म पुग्छ होला मिस, एनालाइसिस गरिदिनु न भन्नुभएको छ। युएचडब्लुए अपर होला। अब यसको पनि केही सेन्टिमेन्ट पोजिटिभ बन्दैछ है। अब लगभग 50 माथि पुगिसकेको छ आरएसआई चाहिँ, एउटा केही सेन्टिमेन्ट चाहिँ पोजिटिभ बन्न खोजेको छ। ठ्याक्कै सुपर ट्रेन्ड मैले 10/2 लगाएर हेरिरहेको छु, ठ्याक्कै त्यसैलाई रेजिस्टेन्स बनाएको छ आज चाहिँ। लो क्याप पनि हो, 50 लाख किता भर्खरै प्रमोटर अनलक भएको छ 2025 7/15मा। फन्डामेन्टल राम्रो मध्येको 115को नेटवर्थ अनि गरी इपिएस डिपिएस 13को छ। अब यसले चाहिँ बोनस दिएको छैन, बोनस घोषणा गरेको छैन, बोनस दिने क्यापासिटी देखिन्छ। हेरौँ बोनस पनि दिन सक्ने सम्भावना चाहिँ छ। अप्पर हेवा खोलाको अब बोनस दियो भने राम्रै सेन्टिमेन्ट अलिकति माथि जान सक्छ, होइन भने लगभग 610 अथवा 650 एउटा 610तिर एउटा रेजिस्टेन्स देखिन्छ होइन। अनि अब यो एरियातिर एकचोटि हेर्नु, लगभग अब 600 नियरै भन्दा पनि हुन्छ एउटा रेजिस्टेन्स चाहिँ, 600 देखि 610सम्मको एरिया चाहिँ एउटा रेजिस्टेन्सको एरिया देखिन्छ। अनि त्यसपछि चाहिँ माथितिर यदि त्यसलाई ब्रेकआउट दियो भने लगभग 650सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। राम्रो कम्पनी छ मलाई लाग्छ। अब अरू कम्पनी 100 बिलो नेटवर्थ भएको कम्पनीहरू लिएर 600 650 हाल्नुभन्दा त बरु यस्तो कम्पनीहरू लिँदाखेरि बोनस पनि आउन सक्ने सम्भावना हुन्छ। अब केही लो क्याप पनि छ, क्यापिटल गेन हुन सक्ने सम्भावना पनि छ। त्यो कारणले चाहिँ यस्तो कम्पनीहरूमा चाहिँ अलिकति रिस्क कम हुन्छ, बोनस पनि लिन पाइयो होइन। एउटा केही स्विङ आयो भने क्यापिटल गेन पनि हुन्छ। यो स्टक केही बेटर छ, अरूभन्दा केही बेटर देखिन्छ। अर्को सिएचएल भन्नुभएको छ। सिएचएलको अब यसको त राइट सेयर भरेको छ कि क्यारे होइन, अब आउन बाँकी नै छ। लो क्याप 38,70,000 किता, फन्डामेन्टल राम्रो छैन, जम्मा 51को नेटवर्थ, इपिएस डिपिएस माइनसमा छ। अब धेरै घट्यो, केही सेन्टिमेन्ट पोजिटिभ बन्न चाहिँ खोजेको छ। 49मा आरएसआई देखिन्छ। लगभग सुपर ट्रेन्डले पनि अब हिजोको क्यान्डलमा चाहिँ केही बाई सिग्नल दिएको छ होइन, बाई सिग्नल लगभग भ्यालिड भएको छ। 240 नियर बाई रेन्ज देखिन्छ होइन, अब बाई गर्न सकिन्छ। अनि हजुरले कतिसम्म पुग्ला भन्नुभएको छ। अब यसको पनि नजिकको रेजिस्टेन्स भनेको 270 नियर नै देखिन्छ होइन, लगभग 20 रुपियाँ माथि देखिन्छ। त्योभन्दा माथि यदि गयो भने चाहिँ 300सम्मको टार्गेट राख्न सकिन्छ, किनभने अहिले बजार एकदम स्ट्रङली सस्टेन भएर माथि नै जाला। अब 2800 2900 3000 भन्ने कुरा चाहिँ अहिले तत्काल भन्न सकिँदैन होइन, परिस्थिति बेग्लै छ। अब भोलिको दिनमा के हुने हो, आन्दोलनहरूको कुराहरू छ होइन, त्यो केही स्थगित भएको हुनाले चाहिँ हिजोको दिनमा चाहिँ त्यसले पोजिटिभ इम्प्याक्ट पारेको छ। अब फेरि आन्दोलन गर्ने भन्ने कुराहरू आयो भने चाहिँ त्यसले फेरि नेगेटिभ इम्प्याक्ट पनि पार्न सक्छ। त्यो कारणले गर्दाखेरि अहिलेको स्विङमा चाहिँ अब लगभग 280देखि 300सम्म पुग्यो भने चाहिँ सर्ट टर्ममा यदि सावा आउँछ भने यस्तो स्टकहरूबाट निस्किँदा नै बेटर हुन्छ भन्ने मेरो सल्लाह है। सार्थक सरले म्याम नमस्कार, सिएचसिएलको एनालाइसिस म्याम भन्नुभएको छ। सिएचसिएल अब राम्रो कम्पनी मध्येको थियो होइन, सिएचसिएल कम्पनी चाहिँ हो। 130को नेटवर्थ छ, इपिएस डिपिएस 7को छ। अब यसले पनि यस वर्षको बोनस भनौँ न गत वर्षको मुनाफाबाट अब बोनस चाहिँ घोषणा गरेको छैन, 7 भित्र रहेर दिन पाउँछ। किता अलिकति धेरै छ, 8 करोड 78 लाख किता, तर केही बाई सिग्नल भने दिएको छ, तर अन्तिममा अलिकति सेलिङ आएको छ होइन। अब यो लगभग बाई गर्ने जोन भनेको यही 470 या 500तिर छ, 470 480सम्मको एरिया चाहिँ बाई जोन देखिन्छ, लगभग 500मा पुगेको छ। स्विङ लोमा अलिकति यो बेला लिएर म मिड टर्म लङ टर्मसम्म राख्छु भन्ने हो भने चाहिँ यो स्टक बेटर नै छ। हजुरसँग छ भने अब यति बेला होल्ड नै गर्नु होइन। अलिकति माथि पर्नु भएको छ भने अब यही स्विङ लोमा अलिकति तलतिर एभरेज गर्न सकिन्छ, तर एभरेज गर्नको लागि पनि बजारको कन्फर्मेसन नभइकन चाहिँ अहिले तत्काल क्यापिटल होल्ड गर्नुभन्दा क्यास इन ह्यान्ड नै बस्दा बेटर होला भन्ने मेरो सल्लाह छ। डिसिजन आफै गर्नु होला, तर कम्पनी राम्रो छ, ठिकै छ। हाइड्रोमा केही बेटर कम्पनी छ होइन, अब पहिला पनि धेरै माथि पुगेको कम्पनी हो। अब फन्डामेन्टली ठिकै छ, थोरै धेरै बोनस दिने क्यापासिटी चाहिँ देखिन्छ। गत वर्ष यसले कति दिएको थियो, 10% दिएको रहेछ गत वर्ष होइन, 12% भनौँ न, 10% बोनस 2% क्यास गरेर 12 दिएको रहेछ। अब अहिले चाहिँ त्यो क्यापासिटी छैन, 7 भित्र रहेर दिने क्यापासिटी चाहिँ 5-6सम्म दिन सक्छ। तर मिड टर्म लङ टर्मको लागि, अब लङ टर्म भन्दा पनि मिड टर्मसम्म राख्नको लागि 6 महिना 1 वर्षसम्म राख्नको लागि चाहिँ यो कम्पनी लिने रेन्ज भनेको लगभग 480 बिलो लिन सकिन्छ। छ भने अहिले होल्ड नै गर्नुभयो हुन्छ। An Dangol sir, thank you ma'am, BFC HRL analysis गरिदिनु न प्लिज भन्नुभएको छ। बिएफसी अब हिजो केही फाइनेन्समा सानोतिनो मुभ आएको जस्तो त देखिन्थ्यो, तर बिएफसीको एउटा लास्ट क्यान्डल भनौँ न, हिजोको क्यान्डल हेर्दा एकदमै डोजी होइन, यो ड्रागन फ्लाई डोजी क्यान्डल बनेको देखिन्छ। अब यसको सङ्केत भनेको डाउन ट्रेन्डमा यस्तो क्यान्डल बन्यो भने यसले चाहिँ अप ट्रेन्डको सिग्नल दिन्छ भन्ने हुन्छ। भोलिको क्यान्डल योभन्दा माथि क्लोजिङ दियो भने केही सेन्टिमेन्ट पोजिटिभ हुनसक्छ। फन्डामेन्टली राम्रो छैन यो, जस्ट ट्रेडिङ स्टक होइन। नेटवर्क त राम्रै छ 125को, तर डिपिएस माइनसमा छ। अब केही फाइनेन्स कम्पनीहरूमा मुभ आउँदाखेरि अलिकति अपरेटरहरूले अथवा भनौँ न ट्रेडरहरूले मन पराउने स्टक चाहिँ हो। 43,26,000 किता फाइनेन्समा प्राय अब लो क्याप नै छन् भनौँ न किताहरूभन्दा केही थोरै नै छन् होइन। अब यसको पनि लगभग बटम यतै नै हो, 420 देखि 440 को एरिया भनेको बाई गर्ने जोन हो। माथि पर्नु भएको छ भने बिस्तारै थप गर्न मिल्छ। फाइनेन्समा केही स्विङ त आउला, तर स्ट्रङली बाई सिग्नल भ्यालिड भएको भने छैन। केही समय वेट गर्दा पनि हुन्छ, होइन भने लगभग बटम लागेको जस्तो लाग्छ मलाई। अब यतैतिरै केही किताहरू थप गरियो भने नयाँ किन्नुभन्दा पनि माथि पर्नु भएकोहरूले चाहिँ अलिकति एभरेज गर्ने बेला चाहिँ हो। लगभग 440 बिलो चाहिँ एभरेज गरेर अलिकति डब्लुसिसी घटाएर स्विङमा चाहिँ निस्किनेतिर हेर्दा पनि हुन्छ। अब कमजोर कम्पनीहरू भन्दा पनि अहिलेको परिस्थितिमा चाहिँ के छ भन्दाखेरि अब अपरेटरले चलाएको स्टक त हामीले थाहा पाउन सक्दैनौँ। अब थाहा पाउन सक्छौँ भने त्यो बेग्लै कुरा भयो, होइन भने अब नन फन्डामेन्टलबाट फन्डामेन्टलमै सिफ्ट हुने बेला चाहिँ हो जस्तो लाग्छ मलाई अहिले चाहिँ। अब जस्तो ट्रेडिङ म 72 घन्टामा ट्रेडिङ गर्छु अथवा पर्सि मेरो खातामा आउँछ अनि म बेचिहाल्छु कमाइहाल्छु भन्ने परिस्थिति अहिले त्यस्तो ट्रेडरहरूको लागि चाहिँ अहिले यो समय उपयुक्त होइन। सेन्टिमेन्ट, बजारको सेन्टिमेन्ट अथवा लगानीकर्ताको सेन्टिमेन्ट पोजिटिभ हुन सकिरहेको छैन र अझै पनि केही समय लाग्छ होइन। अब हिजो आजको स्विङ भनेको बजार लगातार घटिरहँदाखेरि लोवर लो मात्रै बनाएर लो मात्रै भएर सिधा तल आउने कुरो हुँदैन नि त, त्यसले केही स्विङ दिएर बाउन्स ब्याक होइन, लोवर हाई लोवर लो नै बनाउने भए पनि एउटा लोवर हाई भए पनि बनाउनु पर्ने हुन्छ। त्यो हिसाबले चाहिँ एउटा सानोतिनो स्विङ आएको छ। त्यो स्विङ कहाँसम्म पुग्छ भन्ने कुरा अहिले डिसिजन गर्न गाह्रो छ होइन। परिस्थिति के हुन्छ, लगानीकर्ताको सेन्टिमेन्ट जसरी हिजोको दिनमा अलिकति भोल्युमसहित पोजिटिभ भयो, त्यसै गरी आगामी दिनहरूमा पनि पोजिटिभ भएर भोल्युम बढ्दै जान लाग्यो, 10 अर्ब प्लसको भोल्युम आउँदै जान लाग्यो, हरेक दिन बढ्यो भने सेन्टिमेन्ट अब पोजिटिभ भयो है भनेर हामी लगानी गर्न सक्छौँ भने अहिले चाहिँ आफूसँग भएको स्टकहरूलाई फोकस गर्ने र नन फन्डामेन्टल स्टकहरूमा चाहिँ सावा आउँछ अथवा केही लस कभर हुन्छ भने जुन सर्किट लागेका स्टकहरूमा चाहिँ केही क्यास म्यानेज गर्ने बेला चाहिँ हो जस्तो लाग्छ मलाई। तर थोरै धेरै राम्रो कम्पनीहरूमा चाहिँ फेरि एभरेज गर्ने अनि त्यो नन फन्डामेन्टलहरूबाट चाहिँ फन्डामेन्टलमा एभरेज गर्ने अथवा नयाँ कम्पनीहरू थप्ने, बोनस खाने, त्यो हिसाबले चाहिँ हेर्न सकिन्छ। केही एक दुईवटा स्टकमा ट्रेड पनि गर्न सकिन्छ। त्यो चाहिँ बजारको मुभमेन्ट हेरेर होइन, स्टकहरूको अलिकति भोल्युम प्राइस एक्सनलाई हेरेर अनि आफूले ट्रेडिङ स्टकहरू पनि छान्न सकिन्छ। त्यस्तै खालको ट्रेडिङ स्टक चाहिँ हो यो होइन, बिएफसी। अब अहिले चाहिँ लगभग अब एउटा स्विङ चाहिँ यसले दिन्छ कि भन्ने अनुमान चाहिँ गर्न सकिन्छ। लगभग 480 तिरको चाहिँ एउटा टार्गेट देखियो, त्यसपछि 510 सम्मको टार्गेट चाहिँ हिट गर्न सक्छ। त्योभन्दा अब माथि जान्छ या जाँदैन भन्ने कुरो आगामी ट्रेडिङ भनौँ न आगामी क्लोजिङ, आगामी दिनको क्लोजिङ पछि फेरि अर्को हामी एनालाइसिस गर्छौँ है त। अब एचआरएलको के छ भन्दाखेरि एचआरएल अब अलिकति रिइन्सुरेन्सहरूलाई जुन अहिलेको इन्सुरेन्स पेमेन्ट गर्नुपर्ने क्लेम धेरै आएको हुनाले चाहिँ अलिकति नेगेटिभ इफेक्ट चाहिँ पारेको हो होइन। तर चाहिँ अब धेरै एचआरएलमा त्यस्तो इफेक्ट परेन भनौँ न। अब एनआरआइसीमा अलिकति बढी पर्यो, एचआरएलमा चाहिँ त्यस्तो ठुलो इफेक्ट परेको छैन, तर लगभग बटम लागेको छ है। अब एचआरएल हुनेले होल्ड नै गर्नु, अब बिस्तारै थप्दा पनि हुन्छ भन्छु मैले। एनआरआइसी भन्दा एचआरएल थप्न बेटर लाग्छ मलाई, किनभने एनआरआइसीमा बोनस क्यापासिटी पनि छैन, प्राइस पनि महँगो छ, अपरेटरले तलमाथि गराइरहेको छन्, जुन कुनै बेला पनि अब तलमाथि हुनसक्छ, रिस्क पनि छ, रिवार्ड पनि छ होइन। अब त्यो हिसाबले हेर्दाखेरि चाहिँ घटेर बसेको एचआरएलमा चाहिँ अलिकति सेफ छ कि जस्तो लाग्छ मलाई। अब बाई गर्ने जोनमा छ भने होल्ड गर्नु, थप्न पनि सक्नुहुन्छ, होइन भने एज it is जे छ त्यही रहन दिने। अब अलिकति पछि एउटा बजारमा चाहिँ अलिकति अपट्रेन्ड लाग्यो, सस्टेन माथि नै सस्टेन भयो भने बरु 2-4 रुपियाँ माथि नै थप्दा पनि हुन्छ। 860, अब अहिले त 800को लेभलमा छ होइन, लगभग 850 860 भन्दा माथि लागेपछि बल्ल स्ट्रङ बाई सिग्नल आउने हो। तर यो बटममा थप्नको लागि चाहिँ थोरै थोरै पार्सियल्ली थप्दै गर्दा हुन्छ, डराउनु पर्दैन। दिपक सरले चाहिँ म्याम जिएचएल र एनजिपिएल के गर्ने होला सेलको लागि भन्नुभएको छ। जिएचएल मैले अघि हेरिसकेको छु, अहिले बल्ल बाई रेन्जमा छ, अहिले राख्नुभयो हुन्छ, लो क्याप पनि हो। अनि एनजिपिएलको पनि के छ भन्दाखेरि सेन्टिमेन्ट यसमा पनि लगानीकर्ताको केही पोजिटिभ छ जस्तो लाग्छ है मलाई। अब बाई सिग्नल लगभग आएको छ, यता 50 प्लसमा पुगेको छ आरएसआई पनि, यसको क्यापासिटी त छैन बोनस दिने, तर चाहिँ नेटवर्कको हिसाबले 163को नेटवर्क छ, राम्रो छ होइन, 3 करोड 70 लाख किता धेरै घटेको छ। अब यो पनि एउटा सेन्टिमेन्ट पोजिटिभ भयो भने लगानीकर्ताले चाहिँ अलिकति यसलाई माथि पुर्याउँछन् कि जस्तो चाहिँ मलाई लाग्छ। अहिले तत्कालको लागि भन्दा पनि अलिकति माथिसम्म वेट गर्न सक्नुहुन्छ भने वेट गरेर राख्नु भए पनि हुन्छ, होइन हजुरको सावा आउँछ भने चाहिँ अब यसको लगभग टार्गेट भनेको 420तिर, अहिले 388मा छ, 420-30सम्म चाहिँ हजुरले अब कहाँसम्म पुग्छ त्यो एरियातिर हेरेर अब अलिकति सप्लाई आयो भने अब सावा आउँछ भने चाहिँ सर्ट टर्मको लागि निस्किन सक्नुहुन्छ, तर अलिकति मिड टर्मसम्म राख्नुहुन्छ भने पनि योभन्दा माथि जान सक्ने सम्भावना चाहिँ मैले देख्छु है। लगभग 450सम्म पुग्ने सम्भावना देख्छु यो स्टकमा। प्रमोद सरले एलएसएल भन्नुभएको छ। अब लक्ष्मी सनराइज चाहिँ ब्याङ्कमा अलिकति ट्रेडिङको लागि लिने स्टक चाहिँ यही नै हो होइन, अरूभन्दा पनि, किनभने फन्डामेन्टली पनि केही बेटर छ। अनि यता डिपिएस 12को छ, अब एनपिएल पनि 4.25 होइन, ठिकै छ। अब यो पनि अब बटम लागिसकेको छ, उनीहरूले होल्ड गर्नु थप्न पनि सक्नुहुन्छ, यो सस्तो स्टक छ होइन। अब क्वान्टिटीमा लिएर राख्छु भन्नुहुन्छ भने, होइन भने अब ब्याङ्किङ सेक्टरमा त्यस्तो ठुलो मुभ आएको छैन अहिले, वेट एन्ड सीमा बस्दा पनि बेटर नै हुन्छ। अब नयाँ लिएर पनि अहिले तत्काल ब्याङ्किङमा स्विङ आउने सम्भावना चाहिँ अहिले देखिएको छैन। ब्याङ्कहरू बढ्दाखेरि पनि त्यस्तो ठुलो हिसाबले बढ्दैनन्, त्यो हुँदाखेरि एउटा मुभ आइसकेपछि बाई गर्दा पनि हुन्छ, छ भने जे छ त्यो होल्ड गर्नुभयो हुन्छ। एलएसएल ट्रेडिङ स्टक हो जस्तो लाग्छ मलाई ब्याङ्कमा चाहिँ। दोर्दी अनि एसएनएलआई भन्नुभएको छ। दोर्दीको सेन्टिमेन्ट राम्रो छ है, दोर्दी यसमा चाहिँ केही भल्युम पनि आएको छ हिजो होइन, थोरै भल्युम बढ्ने कोसिस गरेको छ, तर स्ट्रङली एउटा बाई सिग्नल चाहिँ आएको छ। क्यान्डल पनि स्ट्रङ देखिन्छ होइन, पुलिस क्यान्डल। यतातिर आरएसआई पनि अब स्ट्रङली माथितिर लागेको छ। फन्डामेन्टली त्यस्तो एकदमै राम्रो चाहिँ होइन, 100+ नेटवर्क छ, तर इपिएस डिपिएस माइनसमा छ, क्यापासिटी त छैन। अनि यो फेरि अब भर्खरै प्रमोटर अनलक भएको छ 2025 6/21मा, त्यसपछि अब प्रमोटरको यहाँनिर एउटा सप्लाई आएको थियो, त्यसपछि सप्लाई आएको छैन। एउटा स्विङ चाहिँ यसले दिन्छ कि जस्तो लाग्छ मलाई, लगभग 280सम्मको स्विङ चाहिँ अहिले तत्काल आउने सम्भावना देख्छु। त्योभन्दा माथि गयो भने लगभग 330, 280देखि 330सम्मको चाहिँ एउटा स्विङ आउन सक्छ। लगभग बाई सिग्नल आइसकेको छ होइन। सर्ट टर्मको लागि टाइटली स्टप लस राखेर, स्टप लस बिन्दु भनेको यही नै हो, 215 बिलो क्लोजिङ दिन्छ भने निस्किहाल्ने तरिकाले चाहिँ यसलाई लगभग 230सम्म 10-15 रुपियाँको स्टप लस राखेर अब रिस्क लिन सकिने स्टक देख्छु मैले। छ भने थप्नु भए पनि हुन्छ र अब नयाँ इन्ट्री गर्नको लागि पनि रिस्क लिन चाहनेहरूले चाहिँ यो अलिकति सस्तो पनि छ, धेरै घट्दैन, घट्दाखेरि पनि अलिकति भोलिको स्विङ लोमा आउँदाखेरि चाहिँ केही थप्छु भन्नुहुन्छ भने थप्न पनि मिल्ने देख्छु है मैले यसमा। एसएनएलआईको पनि राम्रो छ है। लाइफ इन्सुरेन्समा मैले आरएनएलआई, एसएनएलआई यिनी स्टकहरू चाहिँ भनिरहने स्टक हो। सेन्टिमेन्ट एकदमै राम्रो बनेको छ, यता 60मा पुगिसकेको छ आरएसआई, सेन्टिमेन्ट राम्रो देखिएको छ, भल्युम पनि स्ट्रङली बढ्दै गइरहेको छ है। अब यसको पनि राम्रो छ, अहिले होल्ड नै गर्नुभयो भने क्यापासिटी अब 10को छ, 154को नेटवर्थ। अब यिनीहरूले त बोनस अहिले तत्काल घोषणा गर्दैनन्, इन्सुरेन्सको अलिक पछि पछि आउँछ होइन। अब सरी, अहिलेको अवस्था हेर्दाखेरि एकदमै स्ट्रङली होल्ड गर्ने अवस्थामा चाहिँ देखिन्छ है। अब यो चाहिँ लगभग यसको रेजिस्टेन्स भनेको 500सम्म चाहिँ पुग्ने सम्भावना देख्छु मैले। अहिले तत्कालको लागि त यहीँ नजिकै छ, 480-90तिरै रेजिस्टेन्स छ। अब योभन्दा माथि लगभग 500सम्म पुग्न सक्छ। यो लटमा चाहिँ 475 पुगिसकेको छ, सेन्टिमेन्ट हेरेर गर्नुपर्ने। त्योभन्दा माथि गयो भने लगभग 530, 500देखि 530सम्मको एरिया चाहिँ टच गर्छ कि भन्ने सम्भावना चाहिँ देख्छु है मैले। अलिकति भल्युममा कारोबार भएको छ। आवरली टाइम फ्रेममा हेर्दा पनि पछिल्लो 2 घन्टा 1 घन्टा जुन सेकेन्ड आवरमा मात्रै अलिकति सेलिङ आएको छ भल्युममा, भल्युम छैन तैपनि अनि भल्युममा बाई भएको छ, त्यो कारणले गर्दाखेरि यसको सेन्टिमेन्ट चाहिँ पोजिटिभ नै देखिरहेको छु। मजाले होल्ड गर्नुभयो हुन्छ। जिएलआई भन्नुभएको छ, जिएमएलआई भन्नुभएको होला सरले। I'm Pandey सरले नमस्कार म्याम, एमइएन र केएसपिबिएलको फुल एनालाइसिस गरिदिनु न भन्नुभएको छ। एमइएन भनेको हाइड्रोमा राम्रो स्टक है, फन्डामेन्टली राम्रो भएको स्टक, अलिकति लङ टर्मको लागि म होल्ड गर्छु भन्न मिल्ने खालको स्टक हो एमइएन। मैले चाहिँ अब धेरैलाई सिफारिस गर्ने स्टक हो भन्न खोजेको। कुन स्टक किनौँ फन्डामेन्टल स्ट्रङ भनेर हाइड्रोमा सोध्नुहुन्छ भने मैले एमइएन चाहिँ भन्ने गर्छु। साहस, एमइएन होइन, युएमआरएस पनि ठिकै छ। यसको चाहिँ अब इपिएस डिपिएस 24को छ, 152को नेटवर्थ होइन। अब यसको चाहिँ बोनस घोषणा भएको छैन, केही बोनस दिने क्यापासिटी चाहिँ देखिन्छ। अब प्राइस पनि 628मा छ। अब पहिला त 1200सम्म पुगेको स्टक हो होइन। अब अहिले तत्कालको लागि अब त्यो सम्भावना त कमै रहला, तर केही स्विङ चाहिँ आउन सक्ने सम्भावना अलिकति पछिसम्म वेट गर्नुभयो भने 650 तत्कालको लागि अनि 680 देखियो तत्कालको टार्गेट चाहिँ होइन। तर चाहिँ अलिकति सेन्टिमेन्ट पोजिटिभ भयो भने हाइड्रोमा चाहिँ बढ्ने स्टकहरू नै हुन्। लगभग मलाई लाग्छ मिड टर्मसम्म अथवा अलिकति 6 महिना 1 वर्षसम्म राख्न सक्ने हो भने लगभग 1000 चाहिँ टच गर्छ होला यो स्टकले जस्तो लाग्छ मलाई। अब एमइएन चाहिँ मजाले होल्ड गर्नुभयो हुन्छ। नयाँ थप्नुहुन्छ भने 600 नियर चाहिँ नयाँ थप गर्न पनि सकिन्छ है। अर्को केएसपिबिएल भन्नुभएको छ। अब केएसपिबिएलले बोनस दिएर पनि बुक क्लोज भइसकेको छ होइन। यसको चाहिँ अब ठिकै छ, एउटा डाउन ट्रेन्ड पछि एउटा अप ट्रेन्ड लिन्छ कि जस्तो चाहिँ देखाइरहेको छ सम्भावना चाहिँ। अब स्ट्रङली सिग्नल छैन, भोल्युम छैन, तर चाहिँ लगभग 420 नियर, अहिले 430 38मा छ, 420 नियर चाहिँ डेभलपमेन्ट ब्याङ्क थप्न मिल्छ यो केएसपिबिएल चाहिँ। डेभलपमेन्ट ब्याङ्कमा केही लो क्यापमा पनि हो होइन, किता अलिकति कम छ यसमा चाहिँ, मिड क्याप भनौँ अथवा योभन्दा लो क्यापहरू पनि छन्। अब 1 करोड 72 लाख किता छ। अब फन्डामेन्टली राम्रै कम्पनी हो, बोनस पनि लगभग घोषणा गरिसक्यो यसले चाहिँ। त्यो हिसाबले हेर्दाखेरि चाहिँ लगभग बाई गर्ने जोनमै देखिन्छ है। यसको बोनसको बुक क्लोज पनि लगभग भइसकेको छ। अहिले चाहिँ लगभग बाई जोनमा छ है। केएसपिबिएल पनि 420 नियर चाहिँ बाई गर्न मिल्छ। अनि त्यसपछि लगभग 500सम्मको टार्गेट, 500देखि 520को टार्गेट राखेर सर्ट टर्ममा चाहिँ बाई गर्छु भन्नुहुन्छ भने लगभग बाई सिग्नल भ्यालिड नभए पनि अब पार्सियली बाई गर्दै जान सकिने जोनमा चाहिँ देखिन्छ केएसपिबिएल। अनिस ढकाल सर नमस्कार म्याम, एमबिएल सानीमा सेल टार्गेट भन्नुभएको छ। ब्याङ्कमा मुभ नै आएको छैन अहिले त, ब्याङ्क के बेच्नुहुन्छ र, ब्याङ्कमा केही स्विङ वेट गर्नु न। अब बाई गर्ने जोनमा चाहिँ एमबिएल अब केही पोजिटिभ सिग्नल चाहिँ देखिन्छ, तर अब तत्कालको लागि चाहिँ ब्याङ्कमा त्यस्तो मुभमेन्ट आउने जस्तो सम्भावना छैन। केही लो क्याप कम्पनी हो, एमबिएल बढ्यो भने चाहिँ एउटा राम्रै स्विङ आउन सक्छ होइन 240सम्मको, तर अहिले तत्कालको लागि चाहिँ 230देखि 40सम्मको तत्कालको लागि चाहिँ सेन्टिमेन्ट बनेको छैन, डाउन ट्रेन्डमा छ, एकदमै तल बटममा छ। अब बाई गर्ने हो भने गर्न मिल्छ, छ भने चाहिँ जे छ त्यो अहिले होल्ड गर्नु, थप्नलाई पनि हतार नगर्नु भए हुन्छ। सानिमाको पनि सेम कन्डिसन हो है, सानिमा ब्याङ्कहरूमा त सेम कन्डिसन हो सानिमा। अब अहिले तत्काल चाहिँ ब्याङ्कमा मुभ आउने सम्भावना केही कमै देखिन्छ होइन। अब हाई क्याप स्टकहरू चल्नलाई अलिकति हाई भोल्युम आउनुपर्छ बजारमा, अब पैसा पनि त्यही अनुसारको आउनुपर्छ होइन, यिनीहरूको सप्लाई क्याप्चर गर्ने भोल्युम आउनु पर्यो, पैसा आउनु पर्यो। त्यो परिस्थिति चाहिँ अब बिस्तारै बन्ला कि के बन्ला, हिजोको बजारले मात्रै अब त्यो हुन्छ भन्ने अनुमान गर्न चाहिँ गाह्रो छ। अब आगामी दिनहरूमा भोल्युम बढ्दै गयो, राम्रो सेन्टिमेन्ट बन्यो, पोजिटिभ सेन्टिमेन्ट बन्यो भने चाहिँ अब ब्याङ्कहरूमा पनि केही मुभ आउला, होइन भने चाहिँ ब्याङ्कहरू अझै पनि केही समय साइडवेज हुन सक्ने सम्भावना चाहिँ देखिन्छ। टेक्निकल्ली बाई सिग्नल आएको छैन, तर बटम चाहिँ बटममा छ। यति बेला चाहिँ अब यिनी स्टकहरू बटम लागेका हुन्। क्यास छ म थप्छु भन्नुहुन्छ भने बाई गर्न यो रेन्जमा चाहिँ डराउनु पर्दैन, तर मुभमेन्ट आउनको लागि चाहिँ समय लाग्छ। अहिले जे छ त्यही यतिकै बस्नु भए हुन्छ, बाईको लागि पनि हतार नगर्दा हुन्छ जस्तो देखिन्छ है। सेल टार्गेट त अहिले बढेकै छैन, कहाँबाट सेल टार्गेट हेर्नु खै, अब नजिक नजिकै छन्, 10-20 रुपियाँ बढ्यो भने घटिहाल्ने जस्तो देखिन्छ ब्याङ्कहरूको। लगभग 340तिर देखिन्छ एमबिएल सरी सानिमाको सेल टार्गेट त नजिकको, लगभग 370 75को एरिया त पुग्ला नि त होइन, अहिले पछिसम्म राख्यो भने। मुस्कान सरले 3वटा कम्पनीमा डब्लुएसिसी प्लस गरेको छु, साहसको भनिदिनु न कहाँसम्म पुगेपछि बजार फर्केला भन्नुभएको छ। साहस राम्रो कम्पनी हो है, यसले बोनस दिने क्यापासिटी राम्रो छ होइन। अब यो साहस चाहिँ अब बजार त लगभग बिस्तारै एउटा स्विङ लिने सम्भावना देखिएको छ। मैले पहिलादेखि नै भनिरहेको थिएँ 2680देखि 2730सम्मको एउटा स्विङ चाहिँ आउन सक्छ भनेर भनिरहेको हो होइन। लगभग दसैँ तिहार अगाडिदेखि नै मैले भनिरहेको थिएँ। बजार सधैँ तल लोवर लो मात्रै बन्दैन, त्यसले चाहिँ केही स्विङ दिन सक्छ होइन, एउटा स्विङ चाहिँ आउन सक्छ सानोतिनो। त्यो हिसाबले चाहिँ अब केही समय वेट गरौँ भनिरहेको थिएँ। अब बजारले केही सानोतिनो स्विङ दिने सम्भावना चाहिँ देखिन्छ। अब यो लामो हुन्छ कि सानो हुन्छ भन्ने कुरा अहिले तत्काल भन्न सकिँदैन, तर अब अहिलेको परिस्थिति अनुसार चाहिँ ठुलो स्विङ एकैपटकमा नजाला भन्ने मेरो अनुमान हो, तर भन्न सकिँदैन। बजारमा अपरेटरहरू छिरे, बिग मनीहरू छिरे भने त अब बजार स्ट्रङली माथि जान पनि बेर लाग्दैन होइन। तर अब अहिलेको जुन सेन्टिमेन्ट छ, जुन कुराहरू छन् बाहिर भइरहेका, हामीले देखिरहेका छौँ, भोगिरहेका छौँ, अब यी विविध कारणले देशको राजनीतिक अवस्था नै अलिकति स्टेबल नभएको हुनाले चाहिँ बजार सिधै माथि जाँदैन कि भन्ने अनुमान हो। लगभग 2680देखि 2730सम्मको एरिया टच गरेर एउटा सानोतिनो करेक्सन आयो भने त्यसपछिको करेक्सनमा चाहिँ स्ट्रङली बाई गर्न सकिने अवस्था देखिन्छ। अहिले तत्कालको लागि चाहिँ स्टक वाइज हेरेर बाई सेल गर्न सकियो होइन। नन फन्डामेन्टलहरूमा चाहिँ लस कभर हुन्छ भने बुक गर्दै जाने र यस्तो फन्डामेन्टल स्टकहरूमा चाहिँ थप गर्दै जाँदा हुन्छ। त्यसको डिपिएस इपिएस देखिन्छ 184को नेटवर्थ, अब 3 करोड 78 लाख किता, राम्रो कम्पनी हो। बाई सिग्नल लगभग भ्यालिड भइसकेको छ। अब 3 दिन बढिसक्यो होइन, जे होस् भल्युम पनि बढ्दो क्रममा छ। अब यो लिने एरिया भनेको त 630 नियर थियो होइन, अब अलिकति माथि गइसकेको छ। स्विङ लोमा केही करेक्सन आउँछ भने बाई गर्न पनि मिल्छ, मजाले लिएर बोनस खाँदा हुन्छ, अलि पछिसम्म राख्दा हुन्छ। यो स्टक राम्रो छ। यसको त नजिकको रेजिस्टेन्स लगभग 600 700तिरै देखिएको छ, तर त्योभन्दा माथि जाने चान्स चाहिँ देखिन्छ यसमा। रमेश सरले चाहिँ नमस्कार म्याम, सामा आएको सेल गर्दै जाँदा गर्दा हुन्छ कि होल्ड गर्ने होला म्याम, घाटा धेरै छ भन्नुभएको छ। नन फन्डामेन्टल जुन कमजोर कम्पनी छन् बोनस दिँदैनन् तिनी स्टकहरूमा चाहिँ बुक गर्दै जानुभयो हुन्छ। राम्रो कम्पनीहरूमा त एभरेज गर्ने हो, पछि हतारिएर बेचिहाल्नु पर्दैन, बोनस खानुभयो हुन्छ। उद्धव सरले नमस्ते म्याम भन्नुभएको छ, नमस्ते सर। अनि बलराज सरले हजुरले भन्नुभएको दुई सेक्टरको सेयर किने आज फर्स्ट आवरमा पोजिटिभ नै रहेछ मिड टर्मको लागि, thank you ma'am भन्नुभएको छ। अब हजुरले मेरो भिडियोहरू सुनेर आफ्नो वाच लिस्ट बनाउनु भएको छ होइन, अब आफूले पनि अध्ययन गरेर लिनुभएको होला पक्कै पनि। अब thank you so much भन्छु मैले, हजुरले मलाई फलो गर्नुहुन्छ र मेरो कुराहरू सुनेर आफ्नो स्ट्राटेजी बनाउनुहुन्छ, त्यसैको लागि नै मैले भिडियोहरू बनाउने गर्छु होइन। अब भनिरहेको छु फेरि यो बाई सेलको लागि डिसिजन फेरि यो भिडियोको आधारमा नगर्नु होला, आफूले पनि थप एनालाइसिस गरेर मात्रै गर्नु होला। सेयर बजार जोखिमको क्षेत्र हो, यो मैले पटक पटक अथवा हरेक भिडियोमा भन्ने गरेको छु, त्यही अनुसार नै गर्नु होला। अब हजुरले स्टक भनौँ न अब किन्नुभयो ठिकै छ, अहिले त बटममा छन् स्टकहरू, जुन स्टक हेर्दाखेरि पनि लिन मिल्ने जोनमै देखिन्छ। अब हजुरले लिनुभएको स्टकहरू अब कुन कुन थियो त्यो त मलाई थाहा भएन होइन, तर धेरैलाई वाच लिस्ट बनाउन मिल्ने खालको भिडियो नै बनाइरहेको हुन्छु मैले। त्यो भिडियोबाट चाहिँ कतिपय स्टकहरू आफूले छानेर अनि अब राम्रो लाग्छ भने बाई गर्न सक्नुहुन्छ। हिजो तपाईँको एनालाइसिस सुनेर आज मार्केट बढ्यो जस्तो लाग्यो भन्नुभएको छ। Thank you so much. Pradeep सरले लभ रियाक्ट पठाउनु भएको छ, धेरै धेरै धन्यवाद सर। प्रकाश सरले एसएचएलबी हेरौँ न म्याम, लो क्याप छ, कम्पनी राम्रो छ, लङ टर्म किन्दा हुन्छ भन्नुभएको छ। एसएचएलबी कम्पनी त राम्रो हो है। अब यो चाहिँ 1890 3 करोड ए सरी 3,94,000 किता होइन, एकदमै लो क्याप। अनि गएर यतातिर इपिएस डिपिएस 32, एनपिएल अलिकति हाई यसको 9.79% होइन। यता क्यापासिटी त राम्रै देखिन्थ्यो तर यो 20 भित्र पर्छ होला होइन, यसको एनपिएल अलिकति हाई छ, त्यो कारणले गर्दा यसको क्यापासिटी 20 को देखिन्छ होला। लो क्यापमा चाहिँ ठ्याक्कै एउटा सुपर ट्रेन्डलाई रेजिस्टेन्स बनाएको छ। यसको चाहिँ लगभग यो 1800 नजिक आउँदाखेरि स्विङ लोमा जस्तै हिजोको क्यान्डलले पनि ठ्याक्कै 1800 टच गरेको रहेछ नि त होइन। यस्तै गरी आयो भने चाहिँ नयाँ कम्पनी अब सरी नयाँ इन्ट्री गर्न पनि मिल्छ, नयाँ कम्पनी होइन नयाँ इन्ट्री पनि गर्न मिल्छ, छ भने होल्ड नै गर्नु न। अब नजिकमा चाहिँ ठ्याक्कै अब यता 1950तिर एउटा रेजिस्टेन्स छ होइन, त्योभन्दा माथि गयो भने माइक्रो फाइनेन्स हो भन्न सकिँदैन है। लगभग 1950देखि 2000सम्मको टार्गेट चाहिँ अहिले हिट गर्छ कि जस्तो लाग्छ। हिजोको भोल्युम पनि राम्रो बढ्दो क्रममै देखिएको छ है। लो क्याप हो, अब यो भनिहालेँ मैले, यो 20 भित्र पर्छ होला बोनस दिने क्राइटेरियाको होइन, एनपिएलले गर्दाखेरि। त्यो कारणले गर्दाखेरि अब कम्पनी चाहिँ राम्रो हो, लो क्यापमा पनि हो। अब पहिला पनि धेरै माथि पुगेको 2200 नियर पुगेको स्टक हो होइन, अहिले चाहिँ 2000सम्मको आशा राख्न सकिन्छ। अब नयाँ इन्ट्री लिने हो भने यस्तै गरी स्विङ लोमा आउँदाखेरि 1800 नियर पनि लिन मिल्छ, छ भने चाहिँ होल्ड नै गर्नुभयो हुन्छ। टार्गेट त्यही नै हो, 1950देखि 2000सम्ममा चाहिँ एकपटक प्रफिट बुक गरेर अनि फेरि अलिकति करेक्सन आउँदा फेरि पनि लिन मिल्छ। मिनबहादुर सर, म्याम तपाईँको पहिलो धन स्वास्थ्य नै हो, त्यसमा पहिलो ध्यान दिनु हुन अनुरोध गर्छु भन्नुभएको छ। धेरै धेरै धन्यवाद सर। अब सधैँ नै म बिरामी छु भनेर बस्दाखेरि पनि झन् बिरामी जस्तो फिल भइने रहेछ होइन। अब अरू त ठिक छु म, अब अलिकति यो अहिलेको यो रुगाखोकी नै अलि लामो समय धेरैलाई मैले यस्तै देखिरहेको छु। म लगभग ठिक भइसकेको छु, कुनै कुनै बेला अलिकति बोल्दा बोल्दै अब त्यो खोकी लाग्ने चाहिँ भएको छ, लगभग अरू चाहिँ म ठिक भइसकेको छु। धेरै धेरै धन्यवाद सर, हजुरको सुझावको लागि हृदयदेखि नै सम्मान छ।
सूर्य ढकाल सर नमस्ते म्याम, केकेएचसी चिना हेरौँ त, हेरिदिनु त भन्नुभएको छ। केकेएचसीले एक दुई दिन मुभ देखाइहाल्यो होइन, अहिले पनि सेन्टिमेन्ट पोजिटिभ नै छ यसको। अब अलिकति अन्तिममा सेलिङ आएको छ, यसको रेजिस्टेन्स भनेको लगभग 280 नियरमा एउटा रेजिस्टेन्स देखियो होइन, अझै रेजिस्टेन्स नियरबाट ठ्याक्कै सप्लाई आएको छ। अब करेक्सन आयो भने एउटा लगभग यो 200 यहाँ ग्याप फिल गर्न आउला, 258 57तिर फेरि पनि आउन सक्छ। भोल्युम राम्रै छ तर अन्तिममा अलिकति सेलिङ चाहिँ आएको छ है यसमा। ठ्याक्कै रेजिस्टेन्स नियरमा आएर सेलिङ प्रेसर आएको छ। 280लाई ब्रेकआउट दियो भने यसले 320सम्मको टार्गेट पनि हिट गर्न सक्छ होइन। अनि तर चाहिँ यहीँबाट करेक्सन आयो भने फेरि अलिकति 260 नियर चाहिँ झर्न सक्छ। अब त्यसपछि कस्तो सेन्टिमेन्ट हुन्छ त्यो हेरेर अनि डिसिजन लिनुपर्छ। अलिकति सेलिङ चाहिँ अन्तिममा आएको छ यसमा है हिजोको दिनमा। लो क्याप हो, 46,57,000 किता, यसको चाहिँ राइट सेयर पनि भरेको छ कि क्यारे। फन्डामेन्टल खासै राम्रो छैन, अब राइट सेयर लिस्टिङ हुन टाइम लाग्छ। अब लो क्यापमा हिजोको दिनमा केही राम्रो मुभमेन्ट चाहिँ देखिएको छ। बाई सिग्नल लगभग भ्यालिड भएको छ। यता आरएसआई पनि 66मा पुगेको छ। अलिकति माथि पुग्यो भने 320तिर पुग्यो भने एकचोटि चाहिँ प्रफिट बुक गर्नुभयो हुन्छ है। सुरेश सरले सरी नमस्ते म्याम, अपी बाई टार्गेट कति होला भन्नुभएको छ। अब हाइड्रोमा अलिकति मिड टर्मसम्मको लागि अपी पनि ठिक छ है। एएचपिसी, अपी यिनी स्टकहरू चाहिँ सस्तो मध्येका हुन्, यिनीहरू लिएर राख्दा हुन्छ जस्तो लाग्छ मलाई अलिकति पछिसम्मको लागि। 6 करोड किता छ, हाई क्याप हो तर फन्डामेन्टली ठिकै छ। इपिएस 7को, नेटवर्थ 111को छ। अब यसले पनि 7 भित्र रहेर 5-6 दिन चाह्यो भने दिन पाउँछ, सक्छ होइन। यता 51मा छ आरएसआई, यतातिर क्यान्डलले चाहिँ लगभग बाई सिग्नल भ्यालिड गरेको छैन, केही ग्रिन चाहिँ देखिन्छ तर लगभग बटम चाहिँ बटम नै हो। 270 75को एरिया भनेको बाई गर्ने जोन हो। अहिले लिएर मिड टर्म लङ टर्मको लागि राख्न सकिन्छ अथवा 300सम्मको टार्गेट अब हिट गर्ला। अब छिटै एउटा स्विङ लियो भने 300 320को चाहिँ स्विङ आउन सक्ने सम्भावना चाहिँ देखिन्छ यदि हाइड्रो पोजिटिभ भएर माथितिर गयो भने। होइन भने अहिले तत्कालको लागि भन्दा पनि केही मिड टर्मको लागि लिने जोन चाहिँ हो, तर एग्रेसिभ बाई गर्ने बाई सिग्नल चाहिँ भ्यालिड छैन। अब हजुरसँग छ भने चाहिँ अब अहिले होल्ड नै गर्न सक्नुहुन्छ। अब बल्ल केही मुभ लिएला जस्तो छ, होइन भने लगभग बटम लागेको छ, केही समय साइडवेज होला, पछिको लागि चाहिँ यो स्टक ठिकै छ है हाइड्रोमा। बाई टार्गेट भन्नुभएको छ, बाई टार्गेट मैले भनिहालेँ लगभग 270देखि 75को एरिया, ए स्विङ लो, हिजोको क्यान्डलको स्विङ लो यही हेर्न सक्नुहुन्छ। 260तिर पाउनुभयो भने चाहिँ झनै बेटर भइहाल्यो। परवीन सरले चाहिँ म्याम नमस्कार, एचडिएलको एनालाइसिस भन्नुभएको छ। मैले सुरुमै गरिसकेको छु, एचडिएलको बोनस खानु भए पनि हुन्छ है त। रामकृष्ण सरले एनजिपिएल टार्गेट कति हो एनालाइसिस गरिदिनु म्याम भन्नुभएको छ। एनजिपिएलको पनि मैले एनालाइसिस गरिसकेको छु। मिड टर्म अथवा केही समयको लागि चाहिँ यो स्टक बेटर नै छ, बाई सिग्नल लगभग भ्यालिड भएको छ, फन्डामेन्टली चाहिँ ठिकै छ, बोनस दिने क्यापासिटी छैन तर नेटवर्कको हिसाबले राम्रै छ होइन। अब यो स्टक चाहिँ होल्ड गर्नुभयो हुन्छ, मैले अगाडि एनालाइसिस गरिसकेको छु है। टार्गेट कति हो भन्नुभएको छ, टार्गेट त अब त्यही नै हो लगभग। अब तत्कालको लागि टार्गेट भनेको 420 अनि 420देखि 440को टार्गेट हिट गर्न सक्छ है। मोहन सरले जिएचएल कस्तो सेक्टर हो म्याम, बाई गर्दा हुन्छ भन्नुभएको छ। जिएचएल भनेको हाइड्रो सेक्टरको केही लो क्याप कम्पनी होइन, प्रमोटर अनलक भइसकेको तर केही लो क्यापमा हो। यसको पनि मैले अघि एनालाइसिस गरिसकेको छु। बाई गर्नको लागि 200 नियर पाउनुहुन्छ भने बाई गर्नुभयो हुन्छ। अरू फन्डामेन्टली त्यस्तो राम्रो छैन, 100 नियर नेटवर्थ छ तर केही लो क्याप हो, 1 करोड 65 लाख त सस्तो मूल्यमा छ, लिएर राख्न सक्यो भने अलिकति समय होल्ड गर्ने हो भने केही मुभ चाहिँ दिन सक्छ, सस्तोमा क्वान्टिटी धेरै आउँछ, थोरै बढ्दा पनि राम्रै फाइदा हुन सक्छ। विशाल सरले सरी सिकेएचएल हेरिदिनु न म्याम, 590को बाई छ भन्नुभएको छ। सिकेएचएल मैले अघि हेरिसकेँ क्यारे सर है, सिकेएचएल यसको मैले हेरिसकेको छु, सेन्टिमेन्ट केही पोजिटिभ छ, लो क्याप हो होइन, हजुरकै कमेन्ट थियो होला, मैले अगाडि हेरिसकेको छु है त। अमृत सरले चाहिँ एचआरएल बढ्न सकेको छैन, एचआरएल सेल टार्गेट भन्नुभएको छ। एचआरएल त अहिले थप गर्ने बेलामा छ सर, अब नन लाइफ प्लस रिइन्सुरेन्सहरूलाई चाहिँ अहिले अलिकति इफेक्ट गरेकै हो, बाई सिग्नल भ्यालिड भएको छैन, बटममा छ, लगभग अब 780तिर चाहिँ थप गर्ने एरिया हो। अब यसलाई त मजाले होल्ड गर्नुभयो हुन्छ, अहिले तत्कालमा प्यानिक नहुनु है, यसको पनि मैले लगभग एनालाइसिस गरिसकेको छु। जगत सरले चाहिँ निफ्रा सेल टार्गेट भन्नुभएको छ 315, त्यो 315 नै हो, 300देखि 315 सेल टार्गेट है। यादव सरले जय होस् चेली भन्नुभएको छ, हामी सबैको जय होस्। दिपक सर लभ रियाक्ट पठाउनु भएको छ, thank you so much. Madhusudan सरले एकेपिएल किन्दा हुन्छ म्याम प्लिज भन्नुभएको छ। एकेपिएलमा के छ अहिले मुभमेन्ट? एकेपिएलको अब अहिले तत्कालै किनिहाल्ने एकदम स्ट्रङ बाई सिग्नल त छैन सर है। 99को नेटवर्थ रहेछ, इपिएस +4, यतातिर चाहिँ 3 करोड 90 लाख यता। एकेपिएलमा त्यस्तो ठुलो मुभमेन्ट त छैन सर, एकेपिएल भन्दा एएचपिसी बेटर होला है मेरो सल्लाह चाहिँ। अब स्ट्रङ बाई सिग्नल कि चाहिँ अब यो नै कम्पनी लिन खोज्दै हुनुहुन्छ भने अब बाई सिग्नल भ्यालिड हुन दिनु, अलिकति भोल्युम आउन दिनु, 250 माथि क्लोजिङ हुन दिनु होइन। एउटा स्ट्रङ अब बाई सिग्नल आयो भने बाई गर्नु होला, होइन भने अहिले चाहिँ 1-2 दिन वेट एन्ड सीमा बस्नु न है एकेपिएलमा। राजकुमार सरले सिएचडिसीको एनालाइसिस प्लिज भन्नुभएको छ। सिएचडिसी पनि एउटा राम्रो कम्पनी चाहिँ हो होइन, नयाँ कम्पनी भइकन पनि राम्रो कम्पनी हो। मूल्य पनि त्यही भएर माथि नै सस्टेन भइरहेको छ यसको चाहिँ है। लगभग 3000 पुगेर अनि करेक्सनमा आएर लगभग यसले कतिमा बटम लगायो, 1980 नियर बटम लगाएर अब अहिले 2300मा पुगेको छ। सेन्टिमेन्ट यसको पनि पोजिटिभ देखिन्छ, बाई सिग्नल लगभग भ्यालिड भएको छ, 51मा आरएसआई छ, 1 करोड 3 लाख किता प्रमोटर अनलक भइसकेको छ। यता 55को डिपिएस देखिन्छ होइन, नेटवर्थ 193को छ। एकदमै राम्रो कम्पनी भन्न मिल्छ कि यो चाहिँ एकदमै क्यापासिटी राम्रो भएको कम्पनी होइन। अब मूल्य पनि त्यही अनुसारकै छ, तैपनि राम्रो कम्पनी हो, यो लिएर राख्दा हुन्छ भन्छु मैले। यसपालिको लगभग अब बुलमा चाहिँ राम्रै मूल्य प्राप्त गर्ने खालको कम्पनी चाहिँ हो जस्तो लाग्छ है मलाई यो पनि। जे होस् धेरै समय अब अहिलेको प्यानिक सिचुएसनमा पनि अब यो लगभग 1980 भन्दा तल झरेन, फेरि पनि यसको मुभ आउन सक्छ। राम्रो कम्पनी हो, अब ब्लु चिप नै भनौँ न अहिले यसपालिका कम्पनीहरूमा चाहिँ केही राम्रो कम्पनी चाहिँ हो है यो। लगभग 2600 अनि गएर 2600-2700सम्मको टार्गेट पनि हिट गर्न सक्छ यसले चाहिँ। अब ठिक छ, हुनेले होल्ड नै गर्नुभयो हुन्छ। लिन मन छ भने केही स्विङ लोमा अलिकति 2200 2250तिर चाहिँ बाई गर्न सकिन्छ। राम्रो कम्पनी हो है सिएचडिसी चाहिँ। हरिप्रसाद सरले एडिबिएलको बारेमा बताइदिउ न, फन्डामेन्टल कस्तो छ भन्नुभएको छ। अब एडिबिएल फन्डामेन्टल राम्रो छ होइन, यता बोनस दिने क्यापासिटी पनि देखिन्छ। अब 18को छ अनि नेटवर्थ पनि अब 241 राम्रो छ, एनपिएल पनि म्यानेज गरेको छ, अब बटम पनि लगाइसकेको छ। तर चाहिँ अब अहिले पछिल्लो समय ब्याङ्कहरूले चाहिँ क्यास बोनसलाई प्रायोरिटी दिएको हुनाले अब यो कम्पनीले पनि कति दिन्छ भन्ने कुरा चाहिँ अहिले तत्काल भन्न सकिने अवस्था छैन। अब यसले 80-81को मुनाफाबाट 7% क्यास र 3% बोनस दिएको थियो भने यसपालि पनि क्यास बोनसलाई नै फोकस गर्छ कि जस्तो लाग्छ मलाई। अब दिन मिल्ने दिन सक्ने क्यापासिटी चाहिँ छ, 18भित्र लगभग 14-15सम्ममा दिन सक्छ। तर के दिन्छ भन्ने कुरा हो, बटम त बटम लागेको छ। ब्याङ्कमा चाहिँ अब यो एरियामा लिन मिल्छ यो कम्पनी, 300 नजिक चाहिँ लिने रेन्ज हो, 300 अब 305सम्म होइन, 310 किलो चाहिँ लिन सकिन्छ। तर अब अरू फन्डामेन्टल चाहिँ अहिले ब्याङ्कले क्यासलाई प्रायोरिटी दिएको हुनाले चाहिँ अब 15भित्र रहेर अब कसरी दिन्छ, केही क्यास केही बोनस देला होइन, क्यापासिटी चाहिँ अब राम्रै देखिन्छ। पुण्य प्रसाद सरले म्याम एनआरआइसीको टार्गेट कति पुग्ला भन्नुभएको रहेछ। एनआरआइसीको अहिले टार्गेट त के छ, अब यसको पनि अहिले ट्याक्कै भन्न सकिने अवस्था त छैन होइन। अब एनआरआइसी लगभग अब फेरि पनि लैजाला यसलाई 1600सम्म पुर्याउला जस्तो लाग्छ है मलाई। 1600देखि 1700सम्मको एरिया चाहिँ फेरि पनि यसले हिट गर्न सक्छ, किनभने अपरेटरको स्टक हो। अब यसमा फन्डामेन्टल अरू राम्रो छैन, इपिएस डिपिएसम्म 1को छ, 145को नेटवर्क छ होइन, 2 करोड 15 लाख किता हो। त्यो हिसाबले चाहिँ मैले एचआरएलमा चाहिँ केही बोनस दिने क्यापासिटी पनि छ, फोकस चाहिँ मैले एचआरएललाई केही सस्तो पनि छ, धेरै किता पनि आउँछ, त्योमा इन्सुरेन्समा चाहिँ एचआरएल फोकस गर्छु। अब यो अपरेटरको स्टक रिस्क हाई रिस्क छ, अब रिटर्न हुने सम्भावना पनि छ। अपरेटरले माथि नै धेरै समय यसलाई माथि सस्टेन गराएर अहिले चाहिँ प्यानिक सिचुएसनमा घटेको हो होइन, फेरि पनि यो रेन्जमा पुग्न सक्छ, तर चाहिँ रिस्क पनि त्यही अनुसारको देखिन्छ है। चुलाई राउत सर नमस्कार, गहन अध्ययन गरी सरल भाषामा सबै लगानीकर्ताले बुझ्ने गरी ल्याउनु भएको भिडियो साह्रै मन पर्यो, विश्लेषण सकारात्मक लाग्यो, धन्यवाद भन्नुभएको छ। Thank you so much. हजुरले पनि नियमित कमेन्ट गर्नुहुन्छ, मलाई सुझाव सल्लाह दिनुहुन्छ होइन, एकदमै हृदयदेखि नै हजुरप्रति सम्मान छ। सागर सरले सिक्लेस बाई कस्तो होला भन्नुभएको छ। सिक्लेसको के छ? सिक्लेसले पनि बटम लगाएको छ है, बाई गर्न सकिन्छ। यसको चाहिँ के छ बोनसको अवस्था के थियो, म कन्फ्युज भएँ सिक्लेसमा। यसको भर्खरै प्रमोटर चाहिँ अनलक भएको छ कि क्यारे होइन, यसको चाहिँ प्रमोटर अनलक भएको 25/9/26मा, अहिले 10/31 हो, एक महिना भएको छ, 85 लाख किता भयो है। फन्डामेन्टल राम्रै छ, 115को नेटवर्थ, इपिएस टिपिएस 9को। यसको चाहिँ बोनस घोषणा भएको थियो के छ, 15% बोनस। यसले चाहिँ 81-82को मुनाफाबाट 15% बोनस दिएको छ। बुक क्लोज डेट घोषणा हुन बाँकी नै छ, त्यो कारणले गर्दा अब यो बटमको लाइनमा आइसकेको छ, बोनस खान सक्नुहुन्छ है। यसको चाहिँ बुक क्लोज डेट फिक्स भएको रहेन रहेछ, 15% बोनस खाँदा हुन्छ यो रेन्जमा बाई गरेर। टङ्क सरले चाहिँ गुड एनालाइसिस म्याम भन्नुभएको छ, thank you so much. सार्थक सरले म्याम नमस्कार, आरएनएलआई एनालाइसिस भन्नुभएको छ। अब यो लाइफ इन्सुरेन्समा अहिले आरएनएलआईको मुभमेन्ट राम्रै देखिन्छ है, मैले पहिलादेखि नै भनिरहने, अब अलिकति फन्डामेन्टल पनि राम्रो, 10को डिपिएस, नेटवर्थ 147 होइन, अब 1 करोड 56 लाख किता, फन्डामेन्टली पनि राम्रो मध्येको आरएनएलआई सधैँ मैले लाइफ इन्सुरेन्समा सिफारिस गरिरहने स्टक हो। अब केही राम्रै सेन्टिमेन्ट देखाएको छ, वेट गर्नु। यसले चाहिँ लगभग 500सम्मको टार्गेट चाहिँ फर्स्टमा हिट गर्ला, 500देखि 500सम्मको, सरी 500देखि 520सम्मको टार्गेट हिट गर्न सक्छ। यो स्विङमा चाहिँ केही अब होइन प्रफिट बुक गर्नु भए पनि हुन्छ है। यो एरियातिर एउटा केही सेलिङ त फेरि पनि आउला, यो टपबाट सिधै माथि त नजाला, त्यो हिसाबले चाहिँ अलिकति केयरफुल रहनु होला र राम्रो मुभ लिइरहेको छ। चक्र सरले चाहिँ regular viewer ma'am, analysis positive, always positive भन्नुभएको छ, thank you so much sir, हजुरलाई, हजुर नियमित सुन्नुहुन्छ है। शैलेन्द्र सरले take care your health ma'am भन्नुभएको छ, thank you so much. Ma'am हजुरको टिकटक हेर्नु न प्लिज भन्नुभएको छ। म धेरै समयदेखि टिकटक हेर्न नभ्याएर हेर्नु सर, म एकदमै बिजी भएर अनि फेरि त्यो माथि अलिकति हेल्थ प्रब्लम भएको हुनाले पनि म एकदमै हेर्न भ्याइरहेको छैन, के छ म हेर्ने प्रयास गर्छु ल। अशोक राज सरले एसएफसिएल पिएफएल एनालाइसिस प्लिज, फाइनेन्समा भल्युम कहिले आउँछ होला भन्नुभएको छ। अब धेरै घटेको छ घट्न चाहिँ, तर एसएफसिएलमा हिजोको दिनमा केही भल्युमसहित फेरि पनि केही सेन्टिमेन्ट बन्छ कि जस्तो चाहिँ देखिएको छ है। भल्युम त खासै यहाँ देखिँदैन, तर जियोस फाइनेन्समा अरूमा भन्दा यसमा चाहिँ केही कारोबार भएको देखिन्छ। फन्डामेन्टली राम्रो छैन, 76को माइनसमा डिपिएस, एनपिएल पनि 9.6 छ, नेटवर्थ जम्मा 65को होइन। फन्डामेन्टल राम्रो छैन, तर चाहिँ अपरेटरले मन पराउने स्टक हो, बटममा छ अहिले, तत्काल बाई सिग्नल भ्यालिड भइसकेको छैन, नन ट्रेडिङ जोनमा छ होइन। आरएसआई हेर्दाखेरि पनि बटम चाहिँ बटम नै हो, तर स्ट्रङ सिग्नल छैन। अब भन्न सकिँदैन कहिले आउँछ भन्ने कुरा, अब भोलिको भनौँ न आगामी कारोबार दिनमा के हुन्छ त्यो हेरेर अनि डिसिजन लिनुपर्छ है। पिएफएलको पनि सेम कन्डिसन हो, अहिले त खासै मुभमेन्ट फाइनेन्समा त्यस्तो भोल्युम सहितको मुभमेन्ट चाहिँ छैन। अब यिनीहरूलाई पनि पिएफएल बरु केही माथि अलिकति आरएसआई पनि 50को लेभलमा आइसकेछ। यो पनि एकदमै कमजोर कम्पनी हो, दुवै कमजोर कम्पनी र दुवै मर्जमा जाने होइन, मर्ज हुने भनेर फिक्स भइसकेको कम्पनी हो, जुन कुनै बेला पनि कारोबार रोका हुनसक्छ। त्यो कुरालाई ख्याल गरेर लस कभर हुन्छ भने दुवै कम्पनीबाट चाहिँ यसो स्विङ आउँदाखेरि निस्किनेतिर सोच्न सक्नुहुन्छ है। प्रधान सर नमस्कार भन्नुभएको छ, नमस्कार सर। काजी सरले म्याम एएलबिएसएलको सम्भावना के छ हेरिदिनुहोस् न भन्नुभएको छ। एएलबिएसएल कि एससिएलबिएसएल, सरी है एससिएलबिएसएल। यसको ठिकै छ, सेन्टिमेन्ट पोजिटिभ छ। माइक्रो फाइनेन्समा केही सेन्टिमेन्ट बन्न लागेको हो कि जस्तो चाहिँ देखिन्छ, एक दुई दिन पोजिटिभ छ। लो क्यापमा पनि हो, 14,69,000 किता होइन। यतातिर चाहिँ अब डिपिएस 14को छ, एनपिएल म्यानेज गरेको छ, यही 14भित्र रहेर अब 10-12सम्म बोनस देला। अब बोनस भन्दा पनि माइक्रो फाइनेन्समा चाहिँ केही स्विङ आउन सक्छ। अब भोल्युम त खासै स्ट्रङ होइन, तैपनि अब सेन्टिमेन्ट केही पोजिटिभ बन्ला जस्तो देखिन्छ। एउटा स्विङ आउला सायद लगभग 1100सम्मको स्विङ आउन सक्छ। वेट गर्नु न, होल्ड गर्नु। लेखनाथ सरले एसपिपिएल के गर्ने होला म्याम भन्नुभएको छ। एसपिपिएलमा अपरेटरले बेच्नै दिइरहेको छैनन् होइन, तर सेलिङ आइरहेको छ है। एसपिपिएलमा अलिकति स्विङ हाई क्याप्चर गर्न सक्नुहुन्छ भने एकचोटि बुक गर्नुभयो हुन्छ। मेरो सल्लाह चाहिँ अब डिसिजन आफै गर्नु होला, किनभने अपरेटरहरू लागिरहेछन्, कुनै बेला सर्किट अन्तिममा सर्किट लगाइदिने, दिनभरि नेगेटिभ राखिदिने होइन, कुनै दिन अब नेगेटिभमै राखिदिने, कुनै दिन सर्किट लगाइदिने, अब यसरी झुक्काइरहेका छन्। साना लगानी गर्दा फस्ने सम्भावना चाहिँ रहन्छ। सकेसम्म स्विङ हाईतिर आफ्नो लस कभर हुन्छ भने केही नभए पार्सियल्ली भए पनि बुक गर्दै जानुभयो हुन्छ मेरो सल्लाह चाहिँ है। डिसिजन आफै गर्नु होला। भिडियो पनि लामो भयो, हजुरहरूको कमेन्टहरू पनि लगभग धेरै नै थिए, कमेन्टलाई सकाइसकेको छु। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरहरूको सुझाव सल्लाहको अपेक्षा गर्दछु। साथै च्यानलमा पहिलोपटक भिडियो हेर्दै अनि सुन्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु हुन पनि विनम्र अनुरोध गरेँ। हजुरहरूको समय शुभ रहोस्। धन्यवाद।